शुभ प्रभात, नमस्कार। म योग प्रसाद उपाध्याय चापागाई। अहिले स्याङ्जा जिल्लाको अर्जुन चौपारी गाउँपालिकाको वडा नम्बर 3 र 4 मा अवस्थित एकानन्द गुफा, जहाँ महाप्रभु बाला तपस्वीले तपस्या गरी समाधि लिनुभएको थियो, त्यो स्थानमा हाल यहाँ आज चतुर्थ दिन हो। शिव महापुराणको महायज्ञ यहाँ सम्पन्न भइरहेको छ। यो सचिवालय यहाँ आउने भक्तहरूले आफ्नो निज इच्छा अनुसार स्व इच्छाको दान दर्ता गर्नुहुन्छ र आजको बिहानी कार्यक्रमहरू सुरु भइसकेको छ। यो सम्पूर्ण यो एकानन्द गुफाको परिसर हो। यो अत्यन्तै सुन्दर हरियालीले भरेको, पहाडले घेरेको यस्तो एउटा सुन्दर स्थानमा चाहिँ महाप्रभुले यो डाँडामाथि गुफा छ भन्ने सुनेको मात्र हो। त्यो गुफामा तपस्या गर्नुभएको र यहाँ आएर बस्नुभएको, पछि उहाँले समाधि लिनुभएको यो स्थान कथा वाचनको स्थान हो। कथा मण्डप। यो स्थान अस्थायी रूपले यसरी सेउलाहरूले बेरेर चाहिँ यहाँनिर यो समितिका पदाधिकारीहरू र पाहुनाहरू बस्नको लागि बनाएको यो अस्थायी एउटा कोठो हो। यो गुरुजीहरूको भान्साको तयारी चलिरहेको छ। यो गुरुजीहरूको बसोबासो। यो पुरानो मन्दिर हो। यो चाहिँ यो मन्दिर हो। यहाँ यज्ञ अनुष्ठानहरू चलिरहेका छन्। आजको बिहानी पखको कार्यक्रमहरू सुरु भइसकेको छ। यो हवन कुण्ड, यो मन्दिर पुरानो, यहाँ पनि शिवालय, यो पुरानो शिवालय हो। यसरी यो अत्यन्तै सुन्दर यो प्राकृतिक सुन्दरता मात्र नभएर प्राकृतिक अवदानहरूले चाहिँ पूर्ण यो क्षेत्र अत्यन्तै महत्त्वपूर्ण। यो सतीदेवीका जुन शक्तिपीठहरू छन्, ती शक्तिपीठहरूमध्ये भन्ने यहाँ पुराण प्रवक्ताज्यूहरूको भनाइ छ। यो सतीदेवीको कर्ण पतन भएको विग्रह भनेर भनिएछ। यो चाहिँ शिवपुराणमा वर्णित सतीदेवीका विभिन्न अङ्गहरू विभिन्न स्थानमा पतन भएका हुनाले ती स्थानहरूलाई चाहिँ शक्तिपीठ भनेर भनिन्छ। तिनै शक्तिपीठहरूमध्ये यो एकानन्द गुफा, यसलाई यहाँको स्थानीय भाषामा एकाने गुफा भनेर पनि भनिन्छ। एकाने गुफा भन्नुको कारण चाहिँ यही नै विग्रह एउटा कान मात्रै यहाँ पतन भएको हुनाले यसलाई एकाने गुफा भएको भनेर प्रवक्ताज्यूले यसको परिचय गराउनु भएको छ। र त्यसै गरी यो ज्योतिर्लिङ्गका रूपमा शिवकै एउटा विग्रह, जुन चाहिँ शिवको वाहन साँड भनिन्छ, साँडको टाउको हो भनेर भनिएछ। त्यसकारण यी दुवै विग्रह चाहिँ एकै ठाउँमा भएको हुनाले यिनलाई शिव र पार्वती भनेर पनि भनिँदैछ। यो शिवालय नवनिर्माण अवस्थामा छ। यो सम्पूर्ण कार्यक्रम चाहिँ यही शिवालयको उद्घाटन, प्राण प्रतिष्ठाको मुख्य लक्ष्य राखेर यो 11 दिने कार्यक्रम यहाँ हुँदैछ। यो 11 दिनको कार्यक्रममा आज चतुर्थ दिन हो। आजदेखि यहाँ पनि पाठ पूजा सुरु गर्ने भन्ने कुरा चलिरहेछ। यसको प्राण प्रतिष्ठा चाहिँ अक्षय तृतीयाको दिन गरिन्छ। शिलालाई शिवको प्रतीक भनिएछ। उहाँ वयोवृद्ध, यहाँको शुभ नाम के होला? यहाँको शुभ नाम के हो?
यहाँ मेरो शुभ नाम इन्द्रप्रसाद चापागाई।
इन्द्रप्रसाद चापागाई हुनुहुन्छ। उहाँले यो विग्रह सम्बन्धमा यसो परिचय गराउँदै हुनुहुन्छ। भन्नुहोस् त, यो के हो?
यो शिवलिङ्गको आडाको चाहिँ शिव रूपको हो। यो सतीदेवीको चाहिँ अङ्ग पतना भएको हो यो ठाउँ। अब पतना भएको ठाउँमा यो जटाश्वर महादेवको रूप देखियो छ, आकार देखियो छ शिवलिङ्गम। गुप्तेश्वर महादेवको।
यो यहाँनेरि यो पुरानो एउटा पोखरी हो। यहाँ मौलो पनि गाडिएको छ। यो पोखरी अहिले, पहिला त यहाँ पानी हुन्थ्यो, तर अहिले पानी छैन भन्ने त्यस्तो भनाइ छ। यो परिवेश, यो सुन्दर परिवेश, यहाँ यो महायज्ञसम्मका लागि यहाँ केही पसलेहरू आउनुभएको छ। भक्तजनलाई यसो चियापानी, खाजा नास्ता आदिको व्यवस्था यहाँ सुन्दर व्यवस्था छ। यो गौशाला हो। यहाँ केही गौ माताहरू को सेवा गरिँदैछ। यहाँ सबै यो चाहिँ हाम्रो वैदिक परम्परा अनुसार जुन गाईहरू दान गर्न सकिन्छ, जुन गाईहरूका गोबर र मूत्रलाई पवित्रका रूपमा मानिन्छ, ती जातका गाईहरू यहाँ पालन पोषण गर्न सुरु गरिएछ। यसको गौशाला थोरै परतिर, उहाँ परतिर निर्माणाधीन अवस्थामा छ। यो अस्थायी रूपको गौशाला हो। यो एकानन्द गुफाकै गौशाला हो। यो यहाँ अहिले भोजन कक्ष गरिएछ। यहाँ चाहिँ दैनिक यस क्षेत्रका, यस वडाभित्रका अथवा बाहिरका श्रद्धालु भक्तहरू, मनकारी भक्तहरू, दानवीरहरूको योगदानमा, उहाँहरूकै सहयोगमा, उहाँहरूकै दानमा यहाँनिर दैनिक आउने जाने तीर्थालु, भक्तालु, श्रद्धालुहरूलाई भोजनको व्यवस्था गरिन्छ। आजको भोजन कसको छ भन्नुभयो? आजको भोजन कसको छ भन्नु? आग्री खर्क समूहको भोजन छ। ल, यहाँहरूलाई धेरै धेरै शुभकामना। भगवान शिवले यहाँहरूको सबै मनोकामना पूर्ण गरिदिनुहुन्छ भन्ने विश्वास गरेका छौँ। यो पुरानो पुरानो घर हो, कुटी हो, जहाँ चाहिँ यहाँ अर्को एउटा के पनि विशेष उल्लेखयोग्य कुरो छ भने त्यो चाहिँ यहाँ भगवतीहरूको पनि बसोबास हुन्थ्यो भन्ने भनाइ छ यिनै कुटीहरूमा। र यहाँ भर्खरै हाम्रो रामप्रसाद चापागाई रापाकोटको वयोवृद्ध 80-90 वर्ष के पुगिसक्नु भएको छ। उहाँको भनाइअनुसार यो चाहिँ सतीदेवीको एउटा पीठ हो भन्ने भनाइ छ। सतीदेवी भनेर सतीको एउटा पीठ हो भन्ने भनाइ छ। यो यहाँ विभिन्न, यो चाहिँ एउटा अङ्ग हो भनेर भन्दै हुनुहुन्छ उहाँले। यसको पनि यो कुन विग्रह हो भन्ने कुरो अहिले पनि हामीहरूले भन्न सकेका छैनौँ। यो खोजको विषय बनिआएको छ। यो महाप्रभुको समाधि भनेर जुन भनिएछ, महाप्रभुको समाधि भनेको यो हो, जसलाई चाहिँ पुरातत्त्वमा, नेपाल पुरातत्त्वमा यो दर्ता भइसकेको छ। यसको संरक्षणको लागि पुरातत्त्वले विभागीय पहल सुरु गरेको छ। यो समाधि अहिले विरूप अवस्थामा छ। समाधि भनेको यहाँ चाहिँ आएर यसो श्रद्धालु भक्तालुहरूले दर्शन गर्ने, ढोग्ने होइन, दियो बाल्ने आदि व्यवस्था यहाँ अहिलेसम्म सुरु गर्न सकिएको छैन, जसको लागि पुरातत्त्वलाई निवेदन गरिएको छ। उहाँहरूले पहल गर्ने वचन हामीले दिइसक्नु भएको छ।
यहाँबाट 2 मिनेट समय लाग्छ। यहाँ चाहिँ देवीथान छ। जुन देवीथानको एकदमै रूप एउटै रूप छ, त्यो हो हाम्रो वर्तमान सांसद आशिका तामाङ, उहाँको क्षेत्रमा कालिका स्थान भनेर छ। त्यो कालिका स्थान र यो स्याङ्जाको अर्जुन चौपारी 3 मा पर्ने, 3-4 मा पर्ने द्वारे ढुङ्गा भनेर यहाँ भनिँदैछ। मैले पनि त्यो द्वारे ढुङ्गा दर्शन गरेँ। त्यहाँ भगवतीको एउटा थान छ र सँगै त्यहाँ जसरी त्यो एउटा गुफा छ कालिका स्थानमा धादिङ नौबिसे मासतिर डाँडामा, सोही किसिमको यहाँ पनि एउटा गुफा छ।